उपेन्द्र महतोजी र विजय सरावगीजी एउटा ठुलो भव्य महायज्ञमा छौँ, यसको मूल उद्देश्य के हो उपेन्द्र महतोजी?
यसको मूल उद्देश्य के हो भनेदेखि नेपाल योगभूमि, तपोभूमि, देवभूमि, ऋषिभूमिको रूपमा जुन हामीले जानेका छौँ त्यसलाई संसारको अगाडि कसरी चिनाउने त? जबसम्म हामीले नेपालमा केही प्रयोग गर्दैनौँ, केही महायज्ञहरू गर्दैनौँ जुनको एउटा विश्वभरि नै त्यसको बारेमा बोल्न सकिन्छ, विश्वका मान्छेहरूले त्यसको बारेमा जानकारी पाएर नेपाल हेर्न आउन सक्छन्, अनि मात्रै नेपाल रियलमै यो कस्तो देश हो भन्ने कुरा अनुभव गर्न सक्छ। त्यसकारण नेपाललाई विश्व सामुमा चिनाउनको लागि नेपालका जुन सबभन्दा ठुला सम्पत्तिहरू छन् तिनीहरूलाई चिनाउनको लागि यो अश्वमेध यज्ञ हामीले आयोजना गर्न लागेका हौँ।
पहिलोपटक नेपालमा हुँदैछ यो यज्ञ। नेपालमा अहिलेसम्म यस्तो किसिमको यज्ञ भएको थिएन।
महायज्ञहरू धेरै भएको थियो, तर अश्वमेध यज्ञ चाहिँ पहिलोपल्ट नेपालको इतिहासमा पहिलोपल्ट हुन लागेको।
अनि वीरगञ्ज चाहिँ तपाईँले मेयर साहबले किन छान्नुभयो, के कारणले छान्नुभयो? जनता जान्न चाहन्छन।
गेटवे अफ नेपाल पनि हो र वीरगञ्जले धेरै कुरा नेपालको बारेमा हरेक ठाउँमा चिनाएको पनि छ। वीरगञ्जले यस्ता यस्ता ठुला ठुला आयोजना पहिला पनि गरेको छ। विश्व हिन्दू सम्मेलन मलाई याद छ, मेरो बुवाहरूको पालोमा भएको थियो। र वीरगञ्जलाई छान्नुपर्ने कारण पनि के छ, वीरगञ्जको अहिले छवि धेरै बिग्रियो विगत सालहरूमा, खालि आन्दोलनको नगरी भयो भनेर सबै ठाउँमा यसको प्रचार भयो। अब वीरगञ्जको एउटा सही पहिचान बनाउनको लागि विगतमा हामी 2 वर्ष अगाडि बाबा रामदेवलाई पनि लिएर गएका थियौँ। त्यसपछि अन्तर्राष्ट्रिय रूपमा यो वीरगञ्जको छवि गयो। अब यो यज्ञपछि संसारले नै वीरगञ्जलाई फेरि चिन्नेछ र जान्नेछ।
कसरी चिन्ने छ वीरगञ्जलाई संसारले यो यज्ञपछि, के कारणले चिन्नुहुन्छ?
किनभने 40 देशबाट मान्छेहरू यहाँ आइराखेका छन् वीरगञ्ज आज। अनि ती 40 देशका रिप्रेजेन्टेटिभहरूले कमसेकम वीरगञ्जको बारेमा लिएर जान्छन् कुराहरू। र अश्वमेध यज्ञ वीरगञ्जमा भइरहेछ, पहिलोपटक नेपालमा भइरहेछ भने जुन सञ्चारका साथीहरू, मिडियाका साथीहरूले जुन यसको प्रचार प्रसार जुन लगिरहेछन् त्यसबाट एउटा ठुलो सकारात्मक सन्देश वीरगञ्जको लागि जान्छ। यो खालि एउटा आन्दोलनको नगरी होइन, सबैले वीरगञ्जलाई
तर कान्ति र विकासको नगरी बन्न सक्छ वीरगञ्ज?
बिल्कुल वीरगञ्जले पुरा राष्ट्रलाई विकास दिएको छ।
तर पछिल्लो समय वीरगञ्ज सुस्ताएको छ भनेर भन्नेहरू पनि छन् नि।
म यो कुरा मान्दैन। बिचमा वीरगञ्जलाई सबैले आन्दोलनको थली त बनायो, तर त्यो अनुसारले लगानी चाहिँ दिएनन्। अब मलाई लाग्छ कि यो ध्यान आकर्षण पनि हुन्छ भोलिका दिनमा हाम्रा गभर्मेन्टकाहरूको पनि जुन पोलिसी लेभलमा बसेका छन् कि जुन ठाउँले पुरा राष्ट्रलाई सेवा दिइराखेको छ, राष्ट्रका सम्पूर्ण उपभोक्तालाई सस्तोमा सामान उपलब्ध गराइरहेछ र सम्पूर्ण ट्रान्जिट वीरगञ्जबाटै भइरहेछ भने कमसेकम यो कुराहरूलाई कमसेकम चिनाउनको लागि पनि र यसलाई मान्यता पनि दिलाउनको लागि मलाई लाग्छ भोलिको दिनमा एउटा बेनिफिट हुनसक्छ। र सबै महानगरपालिका हेर्ने हो भने धेरै डेभलप भइसके र उनीहरूले पहिलादेखि नै लगानी पाइराखेको अवस्था थियो। तर वीरगञ्ज महानगरपालिकालाई महानगरपालिका बनाइयो, तर त्यो अनुसारले कहिले पनि लगानी चाहिँ गरिएको देखिएन। यो महायज्ञबाट जब राष्ट्रका सम्पूर्ण शक्तिहरू वीरगञ्जमा आउँदैछन् र राष्ट्रको उन्नति र भनौँ न समृद्धिको लागि जब यो हामी गरिरहेछौँ यो यज्ञ चाहिँ, यसबाट पक्कै नै मलाई लाग्छ कि एउटा सकारात्मक ऊर्जा चारैतिर जानेछ।
यज्ञको मूल एजेन्डा भनेको समृद्धि र विकास हुन सक्छ। धार्मिक रूपमा हामीले देशको आजको अवस्थालाई हेर्दाखेरि दाँच्दाखेरि,
यसको मूल उद्देश्य नै राष्ट्रियता, समृद्धि र विकास नै हो। हामी नेपालीहरू संस्कृति सभ्यतामा हामी धेरै माथि छौँ। धेरै देशहरूसँग आर्थिक रूपमा हामी कमजोर भए तापनि संस्कृति सभ्यताकोमा हामी कसैसँग पनि पछि परेका छैनौँ। त्यो कुरालाई चिनाउन, त्यो कुरालाई विश्वको अगाडि पस्किन लग्नको लागि अश्वमेध यज्ञले ठुलो भूमिका खेल्नेछ र यसले पर्यटन क्षेत्रमा, औद्योगिक क्षेत्रमा, लगानी क्षेत्रमा पनि यसले एउटा ठुलो अग्रसरता ल्याउनेछ भन्ने मलाई विश्वास छ।
किनभने तपाईँ धेरै ठाउँमा जानुहुन्छ, विश्व घुम्नुहुन्छ, विभिन्न ठाउँमा अन्तर्राष्ट्रिय सेमिनारमा पनि गएर सम्बोधन गर्नुहुन्छ। नेपालमा पछिल्लो समय यज्ञको यो बाढी किन आयो?
होइन, यज्ञको बाढी आएको होइन, सायद पछिल्लो समयमा हुनसक्छ यज्ञको बारेमा त तपाईँ हामीले धेरै जानकारी लिन थालेका होला। यज्ञ पहिला पनि हुन्थे, यज्ञ घरमा हुन्छ, महायज्ञ क्षेत्रमा हुन्छ।
अहिले त घर घरमा पनि भइरहेछ नि यज्ञहरू त।
यो अश्वमेध यज्ञ चाहिँ संसारको लागि हुन्छ। संसारको लागि मा जब नेपाल केन्द्र बन्छ भने नेपालको बारेमा जानकारी अरू सबैले पाउँछ। र यसले एउटा के छ भनेदेखि मैले जो तपाईँले एउटा भनिहाल्नुभयो कि म संसारको धेरै देशहरूमा गएको छु, धेरै विकसित देशहरूमा पनि र विकासोन्मुख देशहरूमा पनि। एउटा कुरामा मैले के हेरेको छु भने नेपालप्रति नेपालको शान्ति प्रेमी नेपाली, इमान्दार नेपाली, यहाँ सभ्य नेपाली, संस्कृतिको उचाइमा पुगेका नेपालीको रूपमा हामीलाई चिन्छन्। तर त्यसलाई चिनेर देखाउन सक्ने ठाउँ भएको थिएन। जब लगानीको कुरा गर्छौँ, लगानी मानिसले यहाँ आएर हेरे पछाडि यहाँका जो सुन्दरता हेरे पछाडि पर्यटनहरू पनि बढ्नु, पर्यटकहरू बढ्नु भनेको पर्यटन क्षेत्रको ठुलो लगानीको सम्भाव्यताहरूलाई अगाडि बढाउनु हो। र नेपालीहरूको यो अश्वमेध यज्ञले के हुन्छ भने 5 लाखभन्दा बढी मान्छेहरू एकै ठाउँमा जम्मा गराएर नेपालीहरूको क्यापेसिटी बिल्डिङ गर्ने प्रयोगशाला एउटा हुन्छ। नेपालीहरूले नै त्यहाँ खाना खुवाउने, नेपालीहरूले नै टेन्ट बनाउने, नेपालीहरूले नै साउन्ड बक्सको साउन्डको व्यवस्था गर्ने, नेपालीहरूले नै जम्मै सबै काम चाहिँ व्यावहारिक रूपमा गर्ने जब क्यापेसिटी बिल्डिङमा यसले ठुलो भूमिका खेल्छ।
देशको विकास र समृद्धिमा पनि तपाईँको एउटा सङ्कल्प पनि छ, दृष्टिकोण पनि छ उपेन्द्र महतोजी। तर यस्तो किसिमको यज्ञ गरिरहँदाखेरि धार्मिक सांस्कृतिक रूपमा हामी कहाँ छौँ, नेपाली कहाँ छौँ? आज नेपालीहरूले चाहिँ आफ्नो पहिचान गरिमा सबै अब बिस्तारै भुल्दै गएका छन् भन्नेहरू पनि छन् नि अहिलेको पुस्ताले।
होइन, एउटा कुरा कस्तो छ भने
धर्म र संस्कृतिलाई भुले, अब बिर्से।
मैले धेरै विकसित देशहरूमा जाने मौका पाएको छु। त्यहाँ कहिले पनि मैले यस्तो सेमिनारहरू पाइनँ, धर्म र विज्ञान, धर्म विज्ञान हो कि होइन, विज्ञान ठुलो कि धर्म ठुलो आदि इत्यादि कुरा गर्दैनन्, किनभने उनीहरू यो क्षेत्र योभन्दा धेरै माथि गइसकेको छ। हामी अझै पनि जुन कुरामा सबभन्दा बलियो छौँ, हामी संस्कृति भने, सभ्यता भने, हाम्रा योगमा भनौँ, ऋषिहरूले पहिलाको हामीलाई चाहिँ अन्वेषकहरूलाई ऋषि भन्छौँ, अहिलेकोलाई वैज्ञानिक भन्छ, फरक त्यो मात्रै हो। जब यस्ता महान व्यक्तित्वहरू थियो तिनीहरूलाई हामीले चिनाउन पनि सकेनौँ, तिनीहरूको अन्वेषणलाई हामीले आफ्नो जीवनमा पनि प्रयोग गर्न सकेनौँ। भनेदेखि म जहिले पनि बाहिर गएर एउटा कुरामा के घमण्ड गर्छु भने हामी कुनै पनि विकसित देशहरूभन्दा पनि हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रो संस्कार कम छैन। म त धेरैभन्दा अगाडि नै भन्छु, तर कम कुनै देशभन्दा पनि छैन। भनेदेखि आर्थिक रूपमा कमजोर भएर पनि यो कुराले हामीलाई त्यस्तो बल पुर्याएको छ।
वीरगन्जमा 5 लाख मान्छेलाई तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्छ मेयर साहब, विजयजी?
हामी 4 दिनको पुरा यो प्रयोग छ, महाप्रयोग भन्छौँ हामीहरू। 4 दिनभित्रमा यो कुम्भ जस्तै मान्छे आउने जाने हुन्छ। यसमा यहाँ मान्छे आएर बस्ने होइन, सम्पूर्ण मान्छेहरू 4 दिनभित्रमा 5 लाख मान्छे आउने हो, भिजिट गर्ने हो। जसले यज्ञ गर्न पायो यज्ञ गर्छन् प्रत्यक्ष रूपमा, जसले गर्न सकेन उसले परिक्रमा दिएर मात्र जानुपर्ने बाध्यता छ। त्यहाँ हाम्रो लिमिटेसन भएको नै हामी 200
सबैले त्यहाँ गएर दर्शन गर्न सक्छन्, हेर्न सक्छन्, यज्ञमा पुग्न सक्ने व्यवस्था तपाईँले मिलाउनु भएको छ?
त्यस्तो हामीले व्यवस्था गरेका बिल्कुल बिल्कुल। त्यसमा हामीले के व्यवस्था गरेका छौँ भने 3000 प्रत्येक पालीमा बस्छन्, 20वटा पाली हामी गर्छौँ, 60,000ले त्यसले एकोमोडेट गर्ने र बाँकीको हकमा चाहिँ हामी एउटा परिक्रमा मार्ग बनाएका छौँ, जसले परिक्रमा गरेर पनि त्यही फल पाउँछ भन्ने एउटा विश्वासका साथ मान्छेहरू आउँदो रहेछन्। कतिजनालाई जस्तो हामी पशुपतिमा जाँदाखेरि भिड हुँदाखेरि के गर्छौँ हामी भने बाहिरबाट जय शम्भु भनेर हामी हिँडिहाल्छौँ।
एक दिनमा 10 लाखमा पशुपतिनाथमा गएर दर्शन गर्नेहरू पनि छन् शिवरात्रिको दिन, हामीले देखेका छौँ। त्यो किसिमको व्यवस्थापन हुन्छ वीरगन्जमा।
बिल्कुल हुन्छ,
अतिथि देवो भव,
एकदम अतिथि देवो भव।
किनभने विश्वका विभिन्न व्यक्तित्वहरू पनि त्यहाँ आउनुहोला, अतिथिहरू पनि कुन कुन देशबाट आउँदै हुनुहुन्छ विशिष्ट व्यक्तित्वहरू।
40 राष्ट्रबाट आउँदैछन्। क्यानाडा छ, न्यु जर्सीबाटदेखि लगायत न्युजिल्यान्डबाट, साउथ अफ्रिकाबाट थुप्रै ठाउँको हामीसँग कन्फर्मेसनहरू आएको छ। अनि रसियाबाट पनि 80 जनाको ट्रुप आउँदैछ एउटा। थुप्रै राष्ट्रको रेजिस्ट्रेसन भइसकेको छ। अब यो यस्तो यज्ञ छ अश्वमेध, यो भन्न सकिन कहाँबाट कतिजना पुगिहाल्छन्। त्यो कारणले गर्दा हामी धेरै प्रचारण अगाडिदेखि भएनौँ, अन्तिम अन्तिम आएर हामी हुनु कारण पनि यही हो। किनभने सबभन्दा ठुलो हाम्रो जङ्सन के बिहार छ, जुन मतलब पूर्वी पश्चिमी चम्पारण र बगारा मुजफ्फरपुरको पुरा पब्लिक आइदियो भने हामीसँग ठाउँ हुँदैन। त्यो कारणले गर्दा हामी चाहिरहेछौँ भने क्वालिटी पब्लिक आओस् र यसको पूर्ण रूपले यज्ञको फल लिएर जाओस्। र यो यज्ञ खालि धार्मिक यज्ञ होइन, यो यज्ञ भनेको चाहिँ आध्यात्मिक र वैज्ञानिक यज्ञ हो र यसमा सम्पूर्ण मानव मात्रले यज्ञमा भाग लिन, यानि कि कुनै जाति लिङ्ग भेद केही पनि छैन, मतलब सबैले यज्ञ गर्न पाउँछन्। जसो हामी हेर्छौँ
यसको विधि र प्रक्रिया के छ, मापदण्ड कस्तो बनाउनु भएको छ तपाईँहरूले?
यसको मापदण्ड खासै छैन। यसमा मापदण्ड के छ, जो पहिला आउँछ उसले यज्ञमा भाग लिन पायो, जो पछि आउँछ त्यसले परिक्रमा
अब दान गर्दाखेरि कसरी गर्ने?
दान गर्दाखेरि जसले अंशदान दिन चाहन्छ, वस्तुको रूपमा होस् या पैसाको रूपमा होस्, उसले आएर चाहिँ हाम्रो विभिन्न काउन्टरबाट दिन सक्छन्। तर यज्ञको सुरुवातमै नै हामी के गर्यौँ भने घर घरमा गएर नशामुक्ति अभियानको हिसाबले निम्तो दिने र एउटा नशा छोड्नको लागि भन्ने त्यसको बचतलाई हामी माग्यौँ यज्ञको लागि। र त्यसमा पनि कसले भन्यो कि मलाई कुनै यस्तो गलत आदत छैन भने हामी के भन्यौँ भने मुठीदान दिनुहोस्। त्यस्तो हामीले धेरैजनाले मुठीदान दिए, यानि चावल दालहरू दिए, त्यो हामीसँग एउटा साधनहरू भयो। यो ढङ्गले यसमा साधनहरू जुटाइएको छ। यसमा कुनै एउटा व्यक्तिसँग पैसा लिने होइन कि लाखौँ व्यक्तिले यसमा योगदान गर्ने यज्ञ।
अब हाम्रो त्यो दान बक्स पनि हुन्छ होइन, त्यो हामीले त्यहाँ अप्ठ्यारो नहोस् मानिसहरूलाई दिन लाग्ने इच्छा दिन लाग्ने व्यक्तिहरूलाई त्यो काउन्टर काउन्टर मात्रै गऱ्यो भने फेरि लाइन बस्नु पर्ला भनेर चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ दान पेटिका पनि राखिदिन्छौँ। र अर्को कुरा तपाईँले जुन हाम्रो मेयर साहबले सोध्नुभयो कि विभिन्न देशका विशिष्ट व्यक्तित्वहरू आउनुहुन्छ नि, यस अश्वमेधमा आउने प्रत्येक श्रद्धालु चाहिँ हाम्रो लागि विशिष्ट व्यक्तित्व हो। त्यसकारण हामीलाई
अब देशको राष्ट्रपति प्रधानमन्त्री त्यहाँ जाँदै हुनुहुन्छ नि त यो महायज्ञमा त।
हाम्रो हो महायज्ञमा उहाँहरूले यो उहाँहरू वीरगन्जमा यो महायज्ञको लागि आउनुको मतलब देश राष्ट्रियताप्रतिको देशप्रतिको जिम्मेवारी बुझेर र देशलाई म कति छिटो समृद्धिको बाटोमा अगाडि बढाउँ, कति छिटो विश्वको अगाडिमा सकारात्मक रूपमा नेपाललाई पहिचान गराउँ भन्ने पनि यो कुराले दर्शाउँछ।
त्यसो भए भारतबाट पनि अतिथिहरू आउने सम्भावना कति छ?
भारत करिब करिब हामी 3 लाख चाहिँ भारतबाट आउने, 2 लाख चाहिँ नेपालबाट आउने गरेर 5 लाखका एस्टिमेट गरेका छौँ। तर जस्तो पहिलोपल्ट हामीले तिरुपति बालाजीको प्रोग्राम यहाँ नेपालमा गर्दाखेरि हामीले अन्दाज गरेका थियौँ 50,000 जति आउँछन् भनेर, तर 1,50,000 भन्दा बढी मान्छेहरू आए। हामीले 5 लाख भनिरहेका छौँ, त्योभन्दा बढी आउने चान्स बढी नै छ। र तपाईँले एउटा कुरा भन्नु कि वीरगन्जले त्यस्तो गर्न सक्छ, यो वीरगन्जको चुनौती होइन, यो नेपालीहरूको चुनौती हो। हामी के गर्छौँ भनेदेखि हामीलाई सजिलो परोस् भनेर केही कुराहरू टेन्ट बनाउनेदेखि लिएर साउन्ड बक्सदेखि लिएर आदि कुराहरू छिमेकी देशबाट भाडामा सस्तो पनि पर्छ, ल्याइहाल्छौँ, उहाँहरूले सबै गरेर बनाएर पठाइदिन्छ। भनेदेखि यसपालि हामीले यो अश्वमेध यज्ञमा नेपालीहरूले नै बनाउनुपर्छ, नेपालीहरूले नै यसमा सहभागिता गराउनुपर्छ भनेर मेयर साहबले जुन चुनौती लिनुभएको छ त्यो चुनौतीलाई पुरा रूपमा, किनभने सबै देशवासीहरूको उहाँप्रतिको सद्भाव सहयोग जुन छ त्यसबाट मलाई विश्वास छ कि नेपालीहरूले सभ्य तरिकाले र राम्रो रूपमा चाहिँ यो बनाएर देखाउन सक्नुहुन्छ।
भव्य रूपमा त्यहाँ सभ्य रूपमा यो यज्ञ त हुन्छ होइन, नेपालीहरूको लाखौँ मान्छेहरू त्यहाँ पनि जान्छन्, विदेशबाट पनि आउँछन्, भारतबाट पनि आउँछन्। तर यसको मूल लक्ष्य भनेको वीरगन्जवासीले उपलब्धि के प्राप्त गर्न सक्छ?
हेर्नुहोस्, कमसेकम वीरगन्जमा मलाई लाग्छ त्यो बेलामा जति मान्छेहरू आइरहेछ कमसेकम वीरगन्जको इकोनोमीमा मात्र 30 करोड रुपियाँ पम्प हुन्छ। हेर्नुहोस्, एउटा व्यापारिक हिसाबले पनि वीरगन्जले धेरै राम्रो फड्को पायो र पुरा देशले के पाउन सक्छ भने जुन 3 लाख व्यक्तिहरू हामी अपेक्षा गरेका छौँ आउनेको लागि, ती व्यक्तिहरू अहिलेदेखि नै सोधिरहेछ पोखरा कति टाढा छ, काठमाडौँ कति टाढा छ, भरतपुर कति टाढा छ, विदेशबाट जुन आइरहेछन् त उनीहरूलाई त अब टुरिज्म पनि देशले पायो यसबाट।
त्यो 3 लाख विदेशबाट।
तेस्रो कुरा हामीले के पाउँछौँ भने यो यज्ञको जुन प्रयोग छ, यो यज्ञ प्रयोग भनेको वातावरणको लागि हो, महिला जागरणको लागि हो, युवा जागरणको लागि हो, विभिन्न किसिमका संस्कारहरू निःशुल्क रूपमा हुन्छन्। यी विभिन्न जुन प्रयोगहरू हुन्छन्, विभिन्न हामीले कार्यशाला गोष्ठीहरू गर्छौँ त्यहाँ, जसमा हामी कमसेकम स्कुलका 10,000 देखि 14,000 बच्चाहरूलाई हामी इन्भल्भ गराउँछौँ, केही न केही विषयमा उनीहरूलाई ट्रेनिङहरू पनि हामी दिन्छौँ। यी सबै कारणले गर्दा मलाई लाग्छ वीरगन्जको एउटा मानसिकता नै चेन्ज हुन्छ, राष्ट्रको मानसिकता नै चेन्ज हुन्छ। जहाँ जहाँ अश्वमेध भएको छ अहिलेसम्म, जुन गायत्री परिवारले आयोजना गर्यो, क्राइम रेट धेरै घटेको छ त्यो ठाउँमा, पहिलो कुरा। दोस्रो कुरा वातावरणमा धेरै असर परेको छ। इभन चाहिँ जुन गाईहरू चाहिँ दुध दिन छोडिसकेको थियो या बाछा ब्याउन छोडिसक्यो, त्यो पनि मतलब फेरि पुनर्जीवित भएको कुराहरू हामी देखेका छौँ। त्यही कारणले गर्दा हामी नास्टलाई पनि अनुरोध गरेका छौँ कि यज्ञभन्दा अगाडि र यज्ञभन्दा पछिका प्रभावहरू दुइटै आएर मूल्याङ्कन गरिदिनु पर्यो र सर्टिफाई गरिदिनु पर्यो।
किनभने मधेसको कुरा गर्दाखेरि, वीरगन्जको कुरा गर्दाखेरि कुरीति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण छ भनेर भन्नेहरू धेरै छन् हाम्रो देशमा। तपाईँले यो महायज्ञ गरिसकेपछि ती सबै निमिट्यान हुन्छन्, समाजमा एकदम सुसंस्कारको वातावरण बन्छ।
यो एकै दिनमा त जाँदैन, तर अलिकति पनि हाम्रो विचारमा परिवर्तन हुन सक्यो भने त्यस्ता कुरीति र सामाजिक कुराहरूलाई हामी हटाउन सक्छौँ भनेर हामी यसमा अलिकति प्रयोग भइसकेको ठाउँहरूको रेकर्ड हेर्दाखेरि थाहा हुँदो रहेछ कि यस्ता विषयहरू। र यस्ता विषयहरूमा अलिकति समय त लाग्छ, तर मलाई के लाग्छ भने हाम्रो जुन मिसन छ त्यो युग निर्माणको मिसन छ, यानि कि एउटा सभ्य र राम्रो युग कसरी बन्दो रहेछ भनेर त्यो युग निर्माणको हामी अगाडि बढेको कारणले गर्दा त्यही पुरा यसको पोर्टफोलियो पनि भएको हुनाले मलाई लाग्छ कि यसको प्रभावहरू सकारात्मक आउँछ।
यसमा एउटा के हुन्छ भने कुरीतिहरूको जुन तपाईँले भन्नु आजको भोलि नै त जाँदैनन्, तर कुरीतिहरूलाई नष्ट गर्ने बीजारोपण चाहिँ यो चाहिँ बीजारोपण चाहिँ हुन्छ।
किन त यो महायज्ञ महाअस्त्र बनोस्, किनभने कुरीतिलाई अन्त्य गर्नको लागि वातावरण बनोस्। उपेन्द्रजी, किनभने तपाईँ विश्वव्यापी रूपमा गइरहँदाखेरि नेपाललाई हेर्ने विश्वका छ नि टुरिस्टहरूले साँच्चीकै अब नेपाल हाम्रो गन्तव्य हो भनेर भन्न थाले, नेपालमा टुरिस्टहरू साँच्चीकै सोचे जस्तो गरी आउन थाले।
होइन, अझै पनि आउन थालेको त छैन, तर मलाई एउटा के विश्वास छ भनेदेखि नेपाललाई दुई किसिमले चिन्छन्। हेर्नुहोस्, बाहिर नेपालको सुन्दर प्रकृति एक किसिमबाट चिन्छन् कि नेपालमा अति नै सुन्दर प्रकृति छ। अर्कोले के किसिमबाट के चिन्छ भनेदेखि नेपालमा एकदम सभ्य राम्रा मान्छेहरू छन्। त्यो दुइटैको सम्मिश्रणबाट टुरिस्टहरू आउने हो।
र टुरिस्टहरू आउनको लागि जुन पछिल्लो समयको सङ्ख्या बढिरहेको छ, अझै पनि सन्तोषप्रद त छैन तर उत्साहजनक छ। नेपालमा त्यसको लागि इन्फ्रास्ट्रक्चर बन्नु पर्यो, नेपाललाई चाहिँ एयर कनेक्टिभिटी हुनु पर्यो, नेपालमा चाहिँ टुरिस्टिक जुन केन्द्रहरू छ तिनीहरू बन्नु पर्यो। यसमा अब लगानी नेपालमा आउँछ र विदेशी पर्यटकहरू नेपाल आउन चाहिँ ठुलो सङ्ख्यामा आउन त्यतिकै पनि आइरहेको छ, ठुलो सङ्ख्यामा आउन चाहिँ सुरु गरिसकेका छन्।
किनभने तपाईँले योगा पनि गराउनु भएको छ, ध्यान पनि गराउनुहुन्छ होइन, यज्ञ पनि गराउनुहुन्छ। साँच्चीकै हाम्रा देशका नेताहरूले ध्यान गरेर योग गरेर यज्ञमा सहभागी भइसकेपछि आफ्नो छ नि विकृतिहरूलाई हटाएका छन्, उनीहरू सच्चेका छन्, सुध्रेका छन् राजनेताहरू देशको। उपेन्द्रजी, तपाईँले सबैलाई भेट्नुहुन्छ, प्रधानमन्त्रीदेखि राष्ट्रपति सबैलाई।
एउटा कुरा के छ भने तपाईँ आफैमा पनि हेर्नुहोस् कि हिजोसम्म तपाईँले कुनै पनि नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के कुरा गर्नुहुन्थ्यो? राजनैतिक सुधारका कुराहरू गर्थे। नेपालमा चाहिँ राजनैतिक व्यवस्था राम्रो भएन, राजनैतिक कुराहरूको विरोधका कुरा गर्थे। अहिले तपाईँ जोसँग पनि कुरा गर्नु भने के को कुरा गर्छ? समृद्धि र विकासको।
यो त तपाईँको नारा हो नि, तपाईँ एनआरएनको अध्यक्ष हुँदाखेरि तपाईँले समृद्धि र विकासको कुरा गर्नुभएको हो, तर यो नारामै सीमित छ नि त।
तर यो आज नारा होइन, प्रत्येक व्यक्तिको मैले सबभन्दा ठुलो उपलब्धि नै यसले के ठान्छु भनेदेखि नेपालका राजनैतिक दलका नेताहरूले, प्रत्येक नेताले अब कुरा गर्दाखेरि समृद्धि र विकासको जब कुरा गर्न थाल्यो, पहिला कुरा गरिन्छ अनि काम गरिन्छ। हेर्नुहोस्, कुरा गर्न सुरु गरिसक्यो, अब काम गर्नु पर्यो, अब काम हुन्छ।
अब भाषण मात्रै सीमित हुने हो कि समृद्धि र विकास?
होइन, हिजोसम्म भाषण थिएन, भाषण थिएन। हिजोसम्म तपाईँले 2 वर्ष अगाडिसम्मको रेकर्ड हेर्नुहोस् न, राजनैतिक व्यवस्थाको बारेमा हुन्थ्यो खालि कुरा, राजनैतिक परिवर्तनको बारेमा कुरा हुन्थ्यो भने अहिले समृद्धि र विकासको कुरा भएको छ। जब कुरै हुँदैन भने विकास कसरी हुन्छ? अब कुरा सुरु भइसक्यो, अब काम सुरु हुने बेला आइसकेको छ।
किनभने योगाको कुरा गर्दाखेरि रामदेव बाबाले काठमाडौँ आएर धेरै नेताहरूलाई योगा गराउनु भयो, त्यसको प्रभाव पर्यो, नेताहरू निरोगी बने।
पर्यो। निरोगी भनेको के छ भनेदेखि रोगै नहुनु भनेलाई निरोगी भनिँदैन। योगा गरेर आफ्नो जीवन पद्धतिलाई जुन सपारिएको छ, ध्यान गरेर आफ्नो जीवन पद्धतिलाई जुन सपारिएको छ, त्यसलाई जीवन सुधार अभियानको रूपमा अगाडि बढेको छ। निरोगी र रोगी त्यो अर्कै डेफिनेसनमा छ, त्यो त बायोलोजिकल कुराहरू भए, तर मनले विचारले हाम्रा नेताहरू पवित्र भएको छ, शुद्ध भएको छ, देशको बारेमा सोच्न थालेको छ, समाजको बारेमा सोच्न थालेको छ, समृद्धि विकास र सुखी नेपालीको कुरा गर्न थालेको छ। अब योभन्दा ठुलो कुरा के हो?
विजय सरावगीजी, ठ्याक्कै मलाई बताउनुहोस् त, तपाईँ जुन किसिमको पोजिसन हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाको मेयर, त्यहाँ परिवर्तन तपाईँको पनि एजेन्डा हो, जनताको पनि एजेन्डा हो। यो किसिमको महायज्ञले साँच्चीकै आज हाम्रो समाजलाई छ नि, धर्म र संस्कृतिमा छ नि, छातीमा हात राखेर भन्नुहोस् है, साँच्चीकै आस्था र सम्मान बढाउँछ नेपाली जनतामा?
हामीले जुन यो यसको यज्ञको जुन कुरा छ नि, यसमा के देखिएको छ भने जहाँ जहाँ यज्ञ यो प्रयोग भएको छ अश्वमेधको, त्यहाँ त्यहाँ अलिकति विचारमा परिवर्तन आएको देखिएको छ, क्राइम रेटहरू घटेको देखिएको छ र जुन सन्देशहरू हामी यसमा दिन्छौँ, जस्तो भनौँ कि दुर्व्यसनमुक्त समाजका विषयमा, कुरीतिहरू हटाउने विषयमा, यी सबै सन्देशहरूले गर्दा केही न केही प्रभाव त जनतामा जान्छ। अब हामी भन्छौँ नयाँ युग बनाउनु छ, नयाँ युग बन्छ कसरी त? केही न केही त प्रयास गर्नु।
नेपाल धेरै सम्भावना भएको देश हो, स्वर्ग पनि भनिन्छ नेपाललाई। आज हेर्दाखेरि पशुपतिनाथको देश नेपाल, गौतम बुद्ध जन्मिएको देश नेपालमा साँच्चीकै धर्मको कुरा गर्दाखेरि हामी कहाँ छौँ आज? हिन्दुत्व कहाँ छ हाम्रो देशको?
हामी धर्म र हिन्दुत्वभन्दा पनि बढी कुरा के गर्दैछौँ अहिले ऋषिजी, हामी कुरा गर्दैछौँ कि धर्मलाई विज्ञान कसरी मान्ने र त्यसबाट अध्यात्म शक्ति कसरी जान्छ।
विजयजी,
जस्तो अश्वमेधको जुन वर्डै छ, अश्व भनेको हाम्रो भौतिकता हो र मेध भनेको आध्यात्मिकता हो। यही भौतिक र आध्यात्मिकलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा यसमा सिकाइने काम नै भन्नु हुने हो।
तपाईँले पशुपतिको देश, गौतम बुद्धको देश, जानकी माताको देश भन्नुभयो, हाइड्रो पावरको देश किन भन्नुहुन्न?
तर खोइ र हाइड्रो पावरमा नेपालले प्रगति गरेको उपेन्द्र महतोज्यू,
हामीसँग हो, किनभने त्यो भएकोले हाम्रो देशमा विद्युत शक्ति उत्पादन गर्ने क्षमता भएको हुनाले अब विद्युत शक्तिको उत्पादनमा मानिसहरूले लगानी गर्न थालेको छ, त्यसमा प्रभाव देखिएको छ, बढ्न थालेको छ। त्यो भनेको एसेट्स हो, कुनै पनि देशको एउटा ठुलो सम्पत्ति त्यो हो। भनेदेखि यो जुन पशुपतिनाथको मन्दिर, हाम्रा भगवान् बुद्ध जन्मेको देश लुम्बिनी, जानकी माता जन्मेको ठाउँ जनकपुर, यिनीहरू हाम्रो ठुलो सम्पत्ति हो। त्यो सम्पत्तिलाई देशको विकासमा, देशको समृद्धिमा, देशको संस्कारको अभिवृद्धिमा अब तपाईँ हामीले लागेर प्रयोगमा ल्याउनु पर्यो र त्यो हुन्छ।
तर धार्मिक संस्कार छैन नि नेताहरूमा। पशुपतिको मन्दिरमा गएर गेटमा पुगेर फर्कने नेताहरू पनि छन्, मन्दिरभित्र नपस्ने नेताहरू पनि छन् हाम्रो देशको।
तर घरमै पशुपतिनाथमा गएर घरमै मान्ने पूजा, पशुपतिको पूजा गर्ने नेताहरू पनि छन् नि, त्यो किन भन्नुहुन्न तपाईँ? कोही एकजना फर्केर आयो भने धेरैजना त घरमा बसेर पूजा गर्नेहरू पनि छन् नि।
किनभने नेताहरू भनेको देशको छ नि एउटा साँच्चीकै भने मार्गनिर्देशक हो, समाजलाई रूपान्तरण गर्ने त नेताहरूले हो, देशको राजनेताले हो, पोलिटिकल पार्टीले हो। तर उहाँहरूमा जुन संस्कार, संस्कृति, रीतिरिवाज, धर्म, परम्परा हुनुपर्ने हो त्यो त हामीले देखेनौँ नि। विजयजी, उपेन्द्रजी, तपाईँहरूलाई के लाग्छ? ठ्याक्कै भन्नुहोस् है।
जबसम्म तपाईँले यो कुराको यो चेन्ज गर्नुहुन्न नि, आफ्नोमा यो परिवर्तन गर्नुपर्छ कि देश समाजको परिवर्तन गर्ने नेताहरू मात्रै हुन्, उनीहरूको मात्रै जिम्मेवारी छ भनेर जबसम्म हामी बसिराख्छौँ कुनै पनि देश र कुनै समाज परिवर्तन हुँदैनन्। जबसम्म म नेपालीको नाताले नेपाली समाज, नेपाल देश, नेपाल संस्कृतिलाई अभिवृद्धि गर्ने जिम्मेवारी मेरो हो, सुधार्ने जिम्मा मेरो हो, जबसम्म म यो बुझ्दिनँ तबसम्म यो देश अगाडि बढ्दैनन्। त्यसकारण प्रत्येक नेपालीले आफ्नो जिम्मेवारी बुझ्न सक्नु पर्यो र बुझ्नु पर्यो। जब अरूको आशामा बस्छौँ अनि हामी चाहिँ निरुत्साहित हुन्छौँ।
हाम्रो देशमा भ्रष्टाचार छ नि, महारोग बनेर आयो, किन रोक्न सकेनौँ? यस्तो किसिमको महायज्ञले साँच्चीकै हाम्रो नेताहरूलाई छ नि भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि मद्दत पुर्याउला?
त्यसमा म अलिकता के भिन्न राख्छु भने नि मत, गरिब देशमा भ्रष्टाचार बढी हुन्छ, किनभने हाम्रो मेन्टेलिटी नै गरिबीबाट हामी प्रभावित हुन्छौँ। देशलाई समृद्ध बनाऊ, भ्रष्टाचार खतम हुन्छ। देशमा बढी व्यवसायीहरू बनाऊ, भ्रष्टाचार खतम हुन्छ। देशमा बढी शिक्षित व्यक्तिहरू ल्याउँ, भ्रष्टाचार खतम हुन्छ। देशमा यस्ता अश्वमेध यज्ञहरू, महायज्ञहरू गरेर संस्कारमा प्रवर्धन गरौँ, भ्रष्टाचार चाहिँ कम हुन्छ।
विजयजी, उपेन्द्रजीको मसँग तपाईँको विमति छैन,
एकदम विमति छैन। र म एउटा के थप गर्न चाहन्छु भने नि, सायद यो यज्ञले त्यसमा पनि कमी ल्याउँछ होला। एउटा जुन मान्छेले जब गलत काम गर्छ नि कसैले पनि, यो यज्ञ प्रभाव यस्तो छ यो कि यसमा कहीँ न कहीँ कमी आउँछ। म पनि पहिला यस्तो मानेको थिएन यस्ता कुरालाई। जब म यज्ञ पद्धतिहरूलाई बुझेर यसमा लागेँ तब मलाई थाहा भएको हो यो चिजले वास्तवमा यस्तो सकारात्मक परिवर्तन जीवनमा ल्याउँदो रहेछ।
किन हाम्रो देशमा एउटा परम्परा छ, धर्म कर्म लागेको मान्छे सज्जन हुन्छन्, इमान्दार हुन्छन्,
धेरै मान्छे भन्नुहोस् न, सबै मान्छे भन्न सकिँदैनन्, धेरै मान्छे, तर धर्म कर्मले प्रत्येक व्यक्तिलाई केही गलत काम गर्नुभन्दा अगाडि सोच्न चाहिँ धेरै बाध्य गराउँछ हो, त्यो चाहिँ हो।
सोच्न बाध्य बनाउँछ। यसको खर्चको कुरा गर्दाखेरि कति पैसा खर्च होला, कति करोड रुपियाँ खर्च होला, र नेपालीले मात्रै त्यसको लगानी गर्छ कि विदेशबाट पनि पैसा आउँछ यो महायज्ञको लागि?
होइन, एउटा कुरा कस्तो छ भनेदेखि यो महायज्ञको खर्चको हामीले कुनै इस्टिमेट गरेका छैनौँ। किन गरेका छैनौँ भनेदेखि यो यस्तो महायज्ञ हो जसमा प्रत्येक व्यक्तिको, कुनै पनि विशेष व्यक्तिको ठुलो रकम लिने महायज्ञ होइन, त्यो महायज्ञ हुँदैन, त्यो यज्ञ मात्रै हुन्छ। त्यसकारण यसमा हामीले कसैबाट विशेष ठुलो रकम नलिकन बढीभन्दा बढी नेपालीहरूको यसमा आर्थिक योगदान, श्रम योगदान भएर यो सफल होस् भनेर हामीले विश्वास लिएका छौँ। त्यसकारण यसमा यति उति आङ्कलन गर्न हामीले मतलब व्यवहारिक रूपमै गरेका छैनौँ।
पचासौँ करोडसम्म खर्च हुने सम्भावना छ विजयजी।
यस्तो ठुलो रकम खर्च हुँदैन, किनभने यो त आडम्बर मतलब केही छैन यो यज्ञमा।
त्यति त हुँदैन।
यो यज्ञमा बिना आडम्बरको हामी सबै काम गर्दैछौँ र धेरैजनाले
धान चामल त्यहाँ कुनै पनि प्रयोग हुँदैन।
होइन यज्ञमा प्रयोग हुँदैन। त्यसमा चाहिँ 24वटा जडीबुटीको मिश्रणबाट गरिने यज्ञ हो। किन वातावरणलाई शुद्ध पार्नु छ भने त्यस्ता जडीबुटीबाटै गर्न सकिन्छ। जस्तो गुगुल भन्ने एउटा आइटम हुन्छ, त्यो सामानलाई यदि राख्यो भने सुगन्धित हुन्छ ठाउँ, उसको यदि उसमा प्रयोग गर्यो भने त्यस्ता 24वटा मतलब हामीले जडीबुटी प्रयोग गरेर र गाईको शुद्ध घिउबाट यो यज्ञ हुन्छ। हामीहरू चाहिँ घरमा खाना खान्छौँ, कहिलेकाहीँ आमाहरूले के गर्नुहुन्थ्यो भने नि कोइलामा चाहिँ शुद्ध घि राखेर त्यो डब्बा बन्द गरिदिएपछि त्यो उसको सुगन्ध नै अर्को हुन्थ्यो खानाको। त्यस्तो अब एउटा सानो कोइलामा अलिकति घि हाल्दाखेरि यस्तो हुन्छ भने त्यहाँ कमसेकम नि 500 किलो घिउ बलेपछि र सुगन्धित द्रव्यहरू जब औषधिहरू जब उसमा गएपछि वातावरणमा त्यसको एउटा अर्कै असर हुन्छ।
उपेन्द्रजी, किनभने जुन किसिमको यज्ञ तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले विगतमा पनि धेरै मान्छेलाई नेपाल ल्याउनु भयो, यसपटक पनि तपाईँले भारतीय 3 लाख जनता नेपाल आउँदैछन्, उनीहरूले आइसकेपछि अब नेपालमा धार्मिक टुरिज्मको विकासको चाहिँ जग बलियो भयो।
त्यो भइसक्यो, यसले त्यसमा अझै अभिवृद्धि ल्याउँछ। र यो कुनै कुरा मात्रै होइन, होइन एउटा त्यो आज अश्वमेध यज्ञ गर्यो भोलि त्यहीँ सकिने होइनन्। हाम्रो मेयर साहबले भने जस्तै उनीहरू वीरगन्जबाट फर्किने मात्रै होइन, अहिले नै उनीहरूको क्वेरिजहरू वीरगन्जबाट पोखरा जाने, चितवन जाने, काठमाडौँ आउने विभिन्न कुराहरू, मुक्तिनाथ जाने कुराहरू आउन थालेका छन्। त्यसकारण धार्मिक सांस्कृतिक पर्यटकहरूको सङ्ख्या अब बढ्दै जानेछ र यसले एउटा ठुलो प्रभाव खेल्नेछ।
हाम्रो देशमा 50 लाख टुरिस्ट कहिलेसम्म आउला उपेन्द्रजी?
मलाई त लाग्दैन कि म त एउटा देशमा गएको थिएँ जुन बेलामा हाम्रो नेपालमा यो पर्यटन वर्ष मनाएर 10 लाख टुरिस्ट हामी कहाँ मगाउने हाम्रो योजना छ भनेर भन्दाखेरि उसले मलाई हाँसेर बताएको थियो, हाम्रो देशमा पनि पर्यटन वर्ष मनाउँदैछौँ, 10 मिलियन पर्यटक ल्याउने चाहिँ हाम्रो योजना छ। म चाहिँ 10 मिलियन ल्याउने दिन हेर्न चाहन्छु।
2020मा यहाँ फेरि अर्को भिजिट नेपाल हामी मनाउँदैछौँ, तर 25 लाख टुरिस्ट ल्याउने योजना छ सर।
25 लाख योजना भए पनि यो पर्यटकहरूको कुरा कस्तो हुन्छ भने नि, योजना बनाएर मात्रै पर्यटकहरू आउने होइन। हेर्नुहोस्, जब पर्यटकलाई कुनै पनि देशमा गएर नेपालको बारेमा हामीले बोल्छौँ, हामीले अन्दाज गरौँला 500 मान्छे आउला, त्यहाँबाट 5000 पनि आउन सक्छ। त्यसकारण हामीले यो 25 लाख मिनिमम टार्गेट होला। र मलाई के विश्वास छ भनेदेखि नेपालमा अलिकता बत्ती, पानी, सडकको व्यवस्था राम्रो गरिदियो भने
रेलको कुरा पनि आएको छ नि पछिल्लो समय,
होइन, त्यो पनि सडकमै आउँछ। त्यो मिले पछाडि नेपालमा आएर ओहो कस्तो सुन्दर सहर छ, धुलो छैन, यो छैन, त्यो छैन भनेर अँध्यारो छैन, त्यो मात्रै भनिदियो भने एयर कनेक्टिभिटी अलि राम्रो गरिदियोस्, एयरपोर्टको अलिकता एयरपोर्टमा सुधार गरिदियोस्, नयाँ एयरपोर्ट छिटो बनाइदियोस्। 25 लाख 50 लाख टुरिस्टहरूको लागि त यो एयरपोर्टले धान्दैन नि, त्यो पनि हामीले हेर्नुपर्छ नि। हामीले फेरि सङ्ख्या मात्रै बढाएर, जस्तो वीरगन्जमा तपाईँले अघि सोध्नुभयो किन प्रचार प्रसार गरिराख्नु भएको छैन, किनभने हामीले 5 लाखभन्दा बढी मान्छे आयो भने हामीलाई अप्ठ्यारो हुन्छ भनेर हामीले प्रचार प्रसारै बन्द गर्यौँ।
त्यहाँ 10 लाख मान्छे पुगिदियो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यो चुनौती छ, रोक्न त सक्दैनौँ,
रोक्न त सक्नुहुन्न तपाईँहरूले नि।
तर त्यसका पनि हामीले केही सुरक्षाको उपायहरू गरेका छौँ।
त्यो मेयर साहबले गरिहाल्नुहुन्छ त।
ब्यारिकेड्सहरू हाम्रो हरेक एक एक किलोमिटरमा हुन्छ, त्यो पब्लिकलाई बाहिर रोक्नुपर्छ, अवस्था यस्तो हुन्छ। 24 घन्टामा यज्ञस्थल खोलिदिन्छु, त्यसपछि मान्छेहरू त्यसमा।
त्यसमा विकास गर्नुहुन्छ नि तपाईँ वीरगन्जमा, ठ्याक्कै आर्थिक क्रान्तिको जग बलियो बनाउनुहोस् वीरगन्जलाई, त्यो किसिमको छ नि वातावरण सिर्जना गर्नुहोस्।
मलाई लाग्छ यसपछि वीरगन्जको धेरै ठुलो एउटा
र उपेन्द्रजी, तपाईँको चाहना छ सबै नेपाली सम्पन्न हुनुपर्छ, 3 करोड नेपाली कहिलेसम्म सम्पन्न होला नेपाली? पीडा छ नेपालीको, दुःख छ, गरिबी छ।
जब मेरो त्यो सपना छ र त्यो सपना म जिउँदै हुँदाखेरि नै पुरा भएन भने त्यो सपना त देखेर के मतलब भएन नि। भनेदेखि मैले
20 वर्षभित्रमा नेपालमा छ नि सबै नेपाली खुसी होलान्, सम्पन्न होलान्।
20 वर्ष त अलि धेरै भयो जस्तो लाग्छ मलाई, त्योभन्दा अगाडि हुनुपर्छ
10 वर्षमै हुन्छ तपाईँलाई लाग्छ?
मलाई लाग्छ।
अहिलेको नेतृत्वले गर्न सक्छ काम केपी शर्मा ओलीले?
नेतृत्वले मात्रै गर्न सक्दैनन्। जब नेतृत्वको आसमा मात्रै हामी नेपाली जनताहरू बस्ने हो भनेदेखि 10 वर्ष होइन 100 वर्षमा पनि
अहिलेको प्रधानमन्त्रीप्रति तपाईँको विश्वास छ, भरोसा छ?
भरोसा
केपी शर्मा ओलीले विकास गर्न सक्नुहुन्छ, देशलाई रूपान्तरण गर्न सक्नुहुन्छ, भ्रष्टाचार रोक्न सक्नुहुन्छ?
सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, जब रोक्न सक्नुहुन्छ जब नेपाली जनताहरूले चाहन्छ।
केपी शर्मा ओलीले जनताको मन जित्नु भएको छ एक वर्षमा?
मन नजितेको भए त कसरी उहाँ प्रधानमन्त्री हुन्थ्यो?
प्रधानमन्त्री बनिसकेपछि एक वर्षमा।
होइन, प्रधानमन्त्री बनिसकेको होइन, प्रधानमन्त्री भनेको हाम्रो नेता हो, देशको अनुहार हो। त्यसकारण यदि उहाँ राम्रो छैन भने हामी राम्रो छैनौँ। हामी नेपालीहरूले के बुझ्नुपर्छ भने हाम्रो नेतालाई केही भन्नुभन्दा अगाडि आफूलाई हेर्नुपर्छ। जब मैले आफूलाई हेर्छु अनि मैले आफ्नो नेतालाई हेर्छु।
त्यसो भए केपी शर्मा ओली सफल प्रधानमन्त्री हो उपेन्द्र महतोको हेराइमा, निष्कर्षमा, विश्लेषणमा।
मलाई यदि म आफूलाई सफल नागरिक ठान्छु भने उहाँलाई म सफल प्रधानमन्त्री ठान्छु। यदि म सफल नागरिक होइन भने उहाँ पनि सफल प्रधानमन्त्री होइन भन्छ।
त्यसमा वीरगन्जवासीको सहयोग छ सरकारलाई, वर्तमान सरकारलाई।
हामीहरू सबैजना सहयोग गर्नको लागि नै बसिरहेछौँ। आफै सरकारमा हामी छौँ पनि।
वीरगन्जको भ्रष्टाचार रोकिदिनुहोस् है।
धेरै रोकिएको छ, तपाईँलाई यसो अहिले पत्ता लगाउन सक्नुहुन्छ, अझ रोकिन्छ होला।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।